घरेलु महिला कामदारको प्रतिबन्ध फुकुवा गर्न खाडी मुलुकद्वारा सरकारलाई दबाब, प्रतिबन्ध फुकुवा नगर्ने श्रम तथा रोजगार मन्त्री मन्सुरको भनाई। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सरकारका सचिवहरूलाई अर्थ मन्त्रालयको निर्देशन। निर्माणको गुणस्तरमा लापर्वाही गर्नेलाई कडा कारवाहीको चेतावनी। र व्यापार घाटा 33% बढेर 8 खर्ब 27 अर्ब 95 करोड पुग्यो। करिब 9 खर्बको वस्तु आयात हुँदा निर्यात 68 अर्ब 62 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले घरेलु महिला कामदारको प्रतिबन्ध फुकुवा गर्न खाडी मुलुकहरूले दबाब दिएको बताएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरले नेपाली घरेलु कामदारको अभावमा समस्या झेल्नु परेको कारण देखाउँदै खाडी मुलुकहरूले प्रतिबन्ध फुकुवाका लागि दबाब दिएको बताउनु भएको हो। उहाँले खाडी मुलुक स्थित नेपाली दूतावासहरूले त्यहाँको राजपरिवारको हवाला दिएर प्रतिबन्ध फुकुवाका लागि ताकेता गरिरहेको बताउनुभयो। उहाँले नेपाली घरेलु कामदारमाथि खाडी मुलुकमा चरम शोषण हुने गरेकाले आफू प्रतिबन्ध फुकुवा गर्ने पक्षमा नरहेको पनि बताउनुभयो।
यसको आवश्यकता छ भनेर एउटा वर्ग छ। यसरी के भन्छ परराष्ट्र मन्त्रालयबाट पनि विभिन्न देशहरूसँग जहाँ हाम्रो सम्झौता छ, हाम्रो कूटनीतिक नियोग छ, हाम्रो एम्बेसीहरूबाट पनि त्यस्तो कुराहरू आइरहेको छ। हाम्रो नवनियुक्त एम्बेसडरले नै एउटा प्रस्ताव लिएर आए र त्यस्तो कुराहरू आएछ। त्यस्तो बारेमा अब यो समितिको एउटा निर्णयको बारेमा के भन्छ त्यो प्रतिवेदन प्राप्त नगरी सुनेर कमसेकम मेरो जानकारीमा थियो। त्यस कारणले यस बारेमा केही म मन्त्रालय स्तरबाट परराष्ट्र मन्त्रालयले आग्रह गरेर आएपछि क्याबिनेटमा मैले केही लिएर गयो भने त फेरि द्वन्द्व हुने भयो नि त, फेरि विचारमा के भन्छ भिन्नता हुने भयो नि त। त्यसकारण यो सदास्ताको साथ मैले यो विषय प्रवेश गराएँ।
समितिले घरेलु कामदारका रूपमा नेपाली महिलाहरूलाई 4 लाख रुपैयाँमा बेचेर खाडी मुलुक पुर्याउने गरिएको भन्दै गत चैत 20 गते खाडी मुलुकमा घरेलु कामदार पठाउने काम पूर्ण रूपमा बन्द गर्न सरकारलाई निर्देशन दिएको थियो। समितिको त्यही निर्देशनका आधारमा वैदेशिक रोजगार विभागले घरेलु कामदारलाई श्रम स्वीकृति दिन बन्द गरेको छ। बैठकमा समितिका कतिपय सदस्यहरूले भने श्रम स्वीकृति बन्द गरिएको भने पनि म्यानपावर व्यवसायीले विभागका कर्मचारीसँग मिलेर महिलाहरूलाई खाडी मुलुक पठाइरहेको दावी गरे। उनीहरूले विभागका कर्मचारीले महिलाको तस्करीलाई प्रोत्साहन गरेको आरोप लगाए।
मिलो मतो छ। सबैभन्दा बढ्ता बिग्रेको के हो भन्दाखेरि मिलो मतोले पैसाले बिग्रेको। माननीय मन्त्रीजी त्योभन्दा माथि उठ्न सक्नुहुन्छ सक्नुहुन्न, पहिलो प्रश्न तपाईँ माथि आउँछ र सभापतिजीमा पनि लागु हुन्छ यो। नभए यहाँ अनेक माफियाहरू छन्, सबै क्षेत्रमा माफियाहरू छन्। ती माफियाहरूले पोलिटिकल सर्कललाई, त्यसपछि त्यसै गरी सिभिल सर्भिसलाई त्यही ढङ्गले प्रभावित गर्ने कोसिस गर्दछन् र सबैलाई फन्दामा पारेर यहाँ माननीय सदस्यहरू पनि उम्किन सकिँदैन। सो सङ्घ एउटा पङ्क्तिलाई पनि प्रभावित पार्ने कोसिस हुन्छ। ती सबै चिजहरू भएको हुनाले पनि सबैभन्दा पहिले अनुचित कुरालाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि चाल्ने कदम पहिलो कुरा हो।
Who is illegal? Where is illegal? कहाँबाट इलिगल आयो? कसले गर्यो इलिगल? इलिगल पठाउने को? इलिगल बनाउने को? श्रम मन्त्रालयको मिलीभगतमा म्यान पावर। सबभन्दा ठुलो दोषी श्रम मन्त्रालय। म कुनै व्यक्तिको नाम लिएर छैन। के त्यहाँ सचिव बेमान छ? छैन। मन्त्री बेमान छ? छैन। तर कहीँ न कहीँ त छ बेमान। छानबिन गर्ने को? यो निकाय को? दिनुहोस् न हाम्रो हातमा अधिकार।
कतार, कुवैत लगायतका खाडी मुलुकमा हाल करिब 1,50,000 नेपाली घरेलु कामदारको रूपमा कार्यरत रहेको अनुमान छ। समितिले घरेलु कामदारको प्रतिबन्ध फुकुवा गर्ने विषयमा गृह, परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालयसँग संयुक्त रूपमा छलफल गर्ने निर्णय गरेको छ। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग अन्तर्गतका दुईवटा सडक निर्माणका लागि भारतले 23 अर्ब 73 करोड 88 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको छ। भारतले माईस्थान गौशाला बजार साम्सी र वीरेन्द्र बजार गदुकुहा महिन्तपुर सडक निर्माणका लागि 23 अर्ब 73 करोड 88 लाख रुपैयाँ अनुदान सहयोग उपलब्ध गराएको हो।
भारतले उपलब्ध गराएको सहयोग रकम लागतको 25% हो। भारतीय राजदूत मन्जीव सिंह पुरीले बुधबार काठमाडौँमा एक समारोहबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीलाई सहयोग रकमको चेक हस्तान्तरण गर्नुभयो। हुलाकी राजमार्ग अन्तर्गतका सडक निर्माणका लागि भारतले 8 अर्ब रुपियाँ दिने सहमति गरेकामा यसअघि 4वटा सडक निर्माणका लागि 24 करोड 97 लाख 10 हजार रुपियाँ दिएको थियो भने 2वटा सडक 1 अर्ब 2 करोड रुपियाँको लागतमा निर्माण भइसकेका छन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयनका लागि सरकारका सबै मन्त्रालयका सचिवलाई निर्देशन दिएको छ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर विनियोजित बजेट खर्च हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले बजेटको कार्यान्वयनका लागि तालिका बनाउन, आयोजना प्रमुख र मुख्य प्राविधिकको सरुवा नगर्ने नीति अख्तियार गर्न तथा अनुगमनलाई प्राथमिकतामा राख्न निर्देशन दिनुभयो।
बजेटमा उल्लेख भएका कार्यहरू समयबद्ध रूपमा सम्पन्न गर्नुहोस्। प्रत्येक कार्यको अर्थ मन्त्रालयले अनुगमन गर्नेछ। बजेट कार्यान्वयनका लागि सचिवजीहरूले विशेष ध्यान दिई अनुगमन गर्ने, समस्या समाधान गर्ने, काम नगर्नेलाई कारबाही गर्ने प्रणालीको विकास गर्नुहोस्। आयोजना प्रमुख र मुख्य प्राविधिकहरूलाई सकभर आयोजना अवधिभर सरुवा नगर्ने नीति लिनुहोस्। विभागीय प्रमुख तथा आयोजना प्रमुखहरूसँग वस्तुगत सूचकहरूमा आधारित रहेर कार्य सम्पादन सम्झौता गरेर काम गर्नुहोस्। यसैको आधारमा कार्य प्रगतिको अनुगमन र मूल्याङ्कन गर्नुहोस्। विनियोजित बजेट खर्च गर्नुहोस्। बीचमा यो वा त्यो कामका लागि भनेर थप बजेट माग गर्ने र बजेटमा निर्दिष्ट काम नगर्ने प्रवृत्तिलाई निरन्तरता नदिनुहोस्।
अर्थमन्त्री कार्कीले बजेटको कार्यान्वयन सचिवहरूको हातमा रहेको भन्दै काममा कुनै किसिमको मोलाइजा नगर्न आग्रह गर्नुभयो। उहाँले आगामी असोज महिनाभित्र सबै आयोजनाको ठेक्का लगाइसक्न तथा कामको गुणस्तरलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। गुणस्तरमा सम्झौता गर्ने ठेकेदार र कर्मचारी विरुद्ध खरो रूपमा उत्रिन निर्देशन पनि दिनुभयो।
कार्यक्रम तयार भइसकेका सबै योजना कार्यक्रमको ठेक्कापट्टा सम्बन्धी काम असोज महिनाभित्र सम्पन्न गर्नुहोस्। दसैँ लगत्तै सबै निर्माण व्यवसाय परिचालन भइसक्नुपर्छ। कुनै पनि कामको ठेक्का लिने तर काम सम्पन्न नगर्ने दशकौं पुरानो श्रृङ्खला अब अन्त हुनैपर्छ र यो अन्त गराउन यहाँहरूको भूमिका हुनेछ।
अर्थमन्त्री कार्कीले गत शुक्रबार काठमाडौँको सडकमा ढलमा बगेर स्कुले बालिकाको मृत्यु भएको घटनाले सरकारी निकायको जिम्मेवारीहीनता, ढिला सुस्ती र समन्वयहीनता छताछुल्ल भएको भन्दै आइन्दा यस्ता घटना दोहोरिए सह्य नहुने चेतावनी पनि दिनुभयो। नेपाल औषधि लिमिटेडले आगामी असोज महिनादेखि सिटामोलको उत्पादन सुरु गर्ने भएको छ। नेपाल औषधि लिमिटेडले असोज 1 गतेदेखि सिटामोल उत्पादनका लागि तयारी भइरहेको जनाएको छ। कम्पनीका महाप्रबन्धक रोबस कुसम सुवेदीले हाल बजारमा उपलब्ध भन्दा गुणस्तरीय र सस्तो मूल्यमा सिटामोल उत्पादनको तयारी अगाडि बढाइएको बताउनुभयो।
अहिलेसम्म जसरी गइरहेका छौँ हामी प्लानमै छौँ र जसरी हामीले वैशाख 24को टार्गेटमा सिटामोल प्रोडक्सन सुरु गरेका थियौँ, त्यसरी नै अहिले चाहिँ असोज 1मा सिटामोलको प्रोडक्सन सुरु गर्ने भनेर भनेका छौँ। अनि अरू क्रमशः त्यसपछि थप्दै जाने, एकैचोटि सबैतिर हात हाल्नुभन्दा क्रमशः चाहिँ प्रोडक्टहरू थप्दै जाने र अघि कुरा आइसक्यो बेस लाइन चाहिँ हाम्रो दुईवटा मात्रै हुन्छ, एउटा reasonable price, quality medicine at reasonable price, quality base line हुन्छ।
7 वर्षदेखि ठप्प रहेको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले गत वैशाख 24 गते जीवनजलको उत्पादन सुरु गरेको थियो। कम्पनीले दैनिक 8000 प्याकेट जीवनजल सुन्तलाको स्वादमा उत्पादन गर्दै आएको छ। कम्पनीले प्रौढलाई लक्षित गरेर एक महिनाभित्र अर्को स्वादमा पनि जीवनजल उत्पादन गरिने बताएको छ। पूर्व उद्योग मन्त्री नवीन्द्रराज जोशीले कम्पनीको औषधि उत्पादनको अवस्था बारेमा जानकारी लिनुभएको छ। जोशीको पहलमा अघिल्लो सरकारले कम्पनीलाई 14 करोड 65 लाख रुपियाँ ऋण सहायता उपलब्ध गराएको थियो। खाद्यान्न लगायतका वस्तुमा परनिर्भरता बढ्दै गएको छ। परनिर्भरता बढेसँगै मुलुकको व्यापार घाटा चुलिएको छ। गत आर्थिक वर्षको 11 महिनामा व्यापार घाटा 33%ले बढी 8 खर्ब 27 अर्ब 95 करोड रुपियाँ पुगेको छ। वस्तुको आयात 30.9%ले बढेर 8 खर्ब 96 अर्ब 57 करोड पुगेका कारण व्यापार घाटा बढेको हो। समीक्षा अवधिमा भारतबाट भएको आयात 39, चीनबाट भएको आयात 10 र अन्य मुलुकबाट भएको आयात 23.4%ले बढेको छ।
वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाटपूर्जा, सिमेन्ट, हवाईजहाजका पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ। आयात 33%ले बढ्दा वस्तुको निर्यातको वृद्धिदर भने 10.4%मा सीमित भएको छ। गत आर्थिक वर्षको 11 महिनामा 68 अर्ब 62 करोड रुपियाँका वस्तु निर्यात गरिएका छन्। समीक्षा अवधिमा भारततर्फ 12, चीनतर्फ 4.3 र अन्य मुलुकतर्फ 8.7%ले निर्यात बढेको छ। वस्तुगत आधारमा जुस, पिना, जुटका सामान, हस्तकलाका सामान, चाउचाउ लगायतका वस्तुको निर्यात बढेको छ। यद्यपि उनी, गलैँचा, अलैँची, तयारी पोसाक, पोलिस्टर धागो, चिया लगायतका वस्तुको निर्यात भने घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको 11 महिनामा 6 खर्ब 33 अर्ब 42 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। रेमिट्यान्सको अङ्क बढे पनि वृद्धिदर भने घटेको छ। गत वर्ष रेमिट्यान्सको वृद्धि 5.8%मा सीमित भएको थियो। अघिल्लो वर्ष 8.6%ले रेमिट्यान्स बढेको थियो। केही दिन यता लगातार बढेको नेप्से परिसूचकमा बुधबार सामान्य गिरावट आएको छ। मंगलबार 34 अङ्कले बढेको परिसूचकमा बुधबार 1.14 अङ्कको गिरावट आएको हो। बिमा र होटल समूहको परिसूचक बढे पनि बाँकी समूहको परिसूचक ओह्रालो लागेका कारण समग्र परिसूचक घटेर 1637.27 अङ्कमा कायम भएको हो। बिमा समूहको परिसूचक 51.96 र होटल समूहको परिसूचक 10.34 अङ्कले बढेका दिन वाणिज्य बैङ्क समूहको परिसूचक 2.77, विकास बैङ्क समूहको परिसूचक 4.71 र जलविद्युत समूहको परिसूचक 3.19 अङ्कले घटेको छ। परिसूचक घटे पनि बजारमा 1 अर्ब 17 करोड 61 लाख रुपियाँको कारोबार भएको छ। 9,920 कारोबारबाट बुधबार 155 कम्पनीका 16,84,041 किता सेयर किनबेच भएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। घरेलु महिला कामदारको प्रतिबन्ध फुकुवा गर्न खाडी मुलुकद्वारा सरकारलाई दबाब, प्रतिबन्ध फुकुवा नगर्ने श्रम तथा रोजगार मन्त्री मन्सुरको भनाई। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सरकारका सचिवहरूलाई अर्थ मन्त्रालयको निर्देशन। निर्माणको गुणस्तरमा लापर्वाही गर्नेलाई कडा कारवाहीको चेतावनी। र व्यापार घाटा 33%ले बढेर 8 खर्ब 27 अर्ब 95 करोड पुग्यो। करिब 9 खर्बको वस्तु आयात हुँदा निर्यात 68 अर्ब 62 करोडमा सीमित।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।